आज म अति खुसी छु। हुन त महानगरको मेयर आजकल खोइ कुनै के कति कारणले हो निकै बेफुर्सद हुने। यो मन्त्रीज्यूहरू, प्रधानमन्त्रीज्यूहरू यस्तो कार्यक्रममा चाहिँ थोरै मात्रै उपस्थिति हुने भएको हुनाले होला हाम्रो हरिगोविन्दजी लगायत म जस्तो स्थानीय पालिकाको प्रमुखहरू चाहिँ भ्याइ नभ्याइ हुने। तर त्यो भ्याइ नभ्याइ कार्यक्रममा जाँदै गर्दा म चाहिँ त्यति सन्तुष्ट हुन्न थिएँ। यस्तो कार्यक्रममा चाहिँ म औधी खुसी हुन्छु, औधी सन्तुष्ट हुन्छु। तसर्थ यस्तो किसिमको कार्यक्रमको व्यवस्थापन गर्नुभएकोमा किस्ट मेडिकल कलेजलाई म साधुवाद व्यक्त गर्न चाहन्छु। You are doing wonderful job, congratulations. अब मैले हरिगोविन्द मेयर साहबले आफ्नै पालिका भएको नाताले उहाँले चाहिँ त्यहाँको मन छुने किसिमका अन्तर्वस्तुका कुराहरू उहाँले प्रकाश पार्नुभयो। त्यसले मलाई चाहिँ खासै त्यतातिर जानु त परेन। तर मेरो चाहिँ किस्ट हस्पिटलसँग एउटा अनुन्याश्रित सम्बन्ध भनेको हाम्रो वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशी उहाँ बिरामी हुँदाखेरिदेखिको मेरो सम्बन्ध हो। त्यो बेलादेखि मेरो सम्बन्ध चाहिँ घनीभूत रूपमा किस्ट हस्पिटलसँग हुँदै गइरहेको सन्दर्भ थियो। सम्भवतः आज म यहाँ उपस्थित हुनु पनि one of the main reasons is that होला जस्तो लाग्छ। त्यसकारण अब म यहाँ चाहिँ मैले त्यति धेरै कुरा मैले चाहिँ यो मेडिकल सेक्टरको मलाई त्यति धेरै कुरा थाहा छैन। मैले अस्ति एउटा कार्यक्रममा यही प्लेटफर्ममा बसेर मैले बोलेको थिएँ कि यो मेडिकल सेक्टरमा कुनै पनि कार्यक्रममा म भाग लिँदाखेरि मलाई बोल्न चाहिँ साह्रै गाह्रो पर्छ। It's quite difficult for me to speak in front of the तपाईँ मेडिकल पर्सनालिटिजको अगाडि। किन भन्दाखेरि मलाई चाहिँ तपाईँले औषधिको नाम सोध्नुभयो भने I can tell you 4 names, चारवटा मात्रै मैले नाम भन्न सक्छु। किनभने कारण म अहिलेसम्म स्वस्थ छु, मैले कुनै पनि औषधि खानु परेको छैन है। कहिलेकाहीँ मसँग माइग्रेन छ, कहिलेकाहीँ टाउको दुख्छ, त्यसको पनि उपाय मलाई थाहा छ के गर्दाखेरि टाउको दुख्छ। आज धेरै करायो, धेरै दौडधुप भयो, टाइममा खान पाएन, पानी कम पियो भने भोलि मलाई टाउको दुख्छ। त्यस कारणले गर्दाखेरि म त्यो बेलुकी चाहिँ I know what is to be done, म आफै डक्टर। त्यसले गर्दाखेरि मैले चाहिँ यो विषयमा चाहिँ म भलिभाँति मलाई जानकारी भएको हुनाले मलाई चाहिँ धेरै औषधिहरूको नाउँ थाहा छैन। तसर्थ मैले यहाँ तपाईँ चिकित्साकर्मीहरूको अगाडि मैले चाहिँ यो विषयमा धेरै प्रकाश पार्नु, धेरै कुरा गर्नु उचित नहोला। मात्र एउटै कुरा के त भन्दाखेरि म ललितपुर महानगरपालिकाको मेयर भएको, this is my second tenure, last year of second tenure, running on 10th year, 10औँ वर्षमा प्रवेश गरिरहेको। In accordance with Nepalese constitution, a mayor can be elected twice, finished. त्यसपछि सिद्धियो। त्यसकारण मेरो यो 10औँ वर्ष हो, यसपछि म चाहिँ मेयरमा चुनाव लड्न पाइँदैन, अर्को चुनाव के हो के हो ठेगान छैन। त्यसकारणले मैले चाहिँ अहिले भन्ने गरेको छु, जे गर्नु पर्नेछ अहिलेसम्मको परिदृश्यमा whatever I have done मलाई आफैलाई पनि चित्त बुझेको छ, धेरै ललितपुर महानगरवासीहरूलाई चित्त बुझेको छ। र त्यसमा अब यो अन्तिम वर्ष भएको हुनाले बचेखुचेको काम पनि गर्नुपर्छ भन्ने मानसिकता लिएर अगाडि बढिरहेको छु। र सोही सन्दर्भमा एकदम हामीले चाहिँ काम कुरो अगाडि बढाइरहेका छौँ। यो भन्दै गर्दा मैले यहाँहरूलाई चाहिँ एउटै कुरा म निवेदन गर्न चाहन्छु कि ललितपुर महानगर क्षेत्रभित्रमा यहाँ चाहिँ 29वटा वडाहरू छन्। यो 29वटा वडाहरूमध्ये यो उपमहानगरबाट महानगर गर्नको निमित्त मर्ज हुन आएको खोकना, हरसिद्धि, बुङ्गमती, धापाखेल यो वडाहरूमा चाहिँ अलिकति पूर्वाधारको काम गर्न बाँकी छ। बाँकी सबै ठाउँमा लगभग पूर्वाधारको काम चाहिँ सिद्धियो, लगभग सिद्धियो। भन्दै गर्दा अब भर्खर नाउँ लिएको हिजोको गाउँपालिकाहरूलाई चाहिँ विकास निर्माणमा यताको हिजोको उपमहानगरको लेभल छ, त्यो लेभल यस्तो छ। त्यसर्थ यो लेभललाई चाहिँ मैले माथि ल्याउनुको निमित्त we are doing tons of things ताकि यो चाहिँ छिटो यो लेभलमा आओस्। बस यो सन्दर्भमा भन्दै गर्दा अहिलेको परिस्थितिमा ललितपुर महानगर क्षेत्रभित्रमा जे जति कामहरू गर्नुपर्ने छ, पूर्वाधारका कामहरू अधिकांश काम चाहिँ यतातिर छ र त्यतातिर हाम्रो ध्यान दृष्टि गइरहेको छ र निकट भविष्यमै केही वर्षपछि नै यताको लेभल पनि यताकै लेभलमा आइपुग्छ र समान रेखामा पर्छ भन्ने चाहिँ हाम्रो धारणा छ। यो भन्दै गर्दा अहिले ललितपुर महानगरपालिका क्षेत्रभित्रमा हामीले सम्पदाको काम लगभग डन सिद्धियो। पाटन दरबार स्क्वायरमा रहेको जति पनि मठ मन्दिर शिवालय देवालय लगायत बाहिरको बुङ्गमती खोकनाको मठ मन्दिर शिवालय देवालयहरू सबै लगभग बनाउन सिद्धियो, नथिङ लेफ्ट, नम्बर वान। जसले गर्दाखेरि हाम्रो चाहिँ अहिले सम्पदा क्षेत्रमा हामीले खास त्यति बजेटको व्यवस्थापन गर्नु पर्दैन। पूर्वाधारको त मैले कुरा गरिहालेँ। तसर्थ अहिले हामीले चाहिँ ध्यान दिनुपर्ने कुरा भनेको शिक्षा, स्वास्थ्य र इम्प्लोइमेन्ट हो। तसर्थ हामीले अहिले स्वास्थ्यमा पनि हामीले धेरै नै लगानी गर्दै आइरहेका छौँ र यसलाई चाहिँ अझ यसको स्तर चाहिँ हामी अभिवृद्धि गर्नेतर्फ हामी लाग्नेछौँ। यो भन्दै गर्दा किस्ट मेडिकल कलेजसँग पनि हाम्रो सहकार्य गर्ने प्रस्थान बिन्दुहरू के के हुन सक्छ, एकचोटि मैले थापा सरहरू दुवै सरलाई मैले अनुरोध गरेँ, please do come in my office, हामी एकचोटि होमवर्क गरौँ, what can be done together है त। हजुर, मैले यो कुरा चाहिँ यहाँहरू समक्ष निवेदन गरेँ। अब मैले अरू धेरै लामो कुरा बोल्नु छैन, मात्र एउटै कुरा के त भन्दाखेरि अहिले ललितपुर महानगरपालिकालाई धेरैले सफा छ, हराभरा छ। सफा र हराभरा भइसकेपछि यहाँ बस्ने नगरवासीहरूको चाहिँ average life expectancy definitely goes up, यसमा चाहिँ यो निर्विवाद छ। तसर्थ अहिले हाम्रो ध्यान दृष्टि भनेको त्यतातिर गइरहेको छ। तसर्थ हामी यहाँ चाहिँ जति पनि ठाउँहरू छन्, स्पेसहरू छन्, त्यसलाई चाहिँ we just want to convert those spaces into green, हरियालीमा परिणत गर्न चाहन्छौँ र त्यो भइरहेको पनि छ, नम्बर एक। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ अहिले ललितपुर महानगरपालिकालाई म्यान मेड ग्रिनरीमा चाहिँ हामी अभ्यस्त भइरहेका छौँ, नम्बर वान। अनि नम्बर टूमा के त भन्दाखेरि हामीले अहिले यहाँले देख्नुभएको होला, हामीले यहाँ चाहिँ स्मार्ट स्ट्रिट लाइट धेरै व्यवस्थापन गरेका छौँ। अनि यसको चाहिँ ठ्याक्कै हाम्रो हरिगोविन्द सरले पनि, मेयर साहबले पनि उहाँ कहाँ पनि स्मार्ट स्ट्रिट लाइट त्यसको पहिला सुरुवात गर्ने म, तर अहिले सबैभन्दा राम्रो चाहिँ उहाँकोमा छ, त्यसको लागि उहाँलाई चाहिँ कङ्ग्रेचुलेसन्स होइन। तसर्थ अहिले मैले जोड्न भन्न खोजेको कुरा चाहिँ के त भन्दा ललितपुर महानगर क्षेत्रमा हामीले स्मार्ट स्ट्रिट लाइट यत्र तत्र सर्वत्र राखिसक्यौँ, तर अहिले चक्रपथमा चाहिँ अहिले राख्ने काम हुन गइरहेको छ। तपाईँले देख्नुभएको होला त्यहाँ फाउन्डेसन्सहरू बनाइरहेको छ र त्यो मलाई जहाँसम्म लाग्छ अब it will take around 3 to 4 more months. त्यसपछि चक्रपथ ललितपुर महानगरपालिकामा 7.9 किलोमिटर छ। यो 7.9 किलोमिटरको चक्रपथको क्षेत्रफलमा लम्बाइमा मजासँग एकदमै चहकिलो बत्ती बल्नेछ। जब त्यो बत्ती बल्छ त्यसपछि यहाँहरूमध्ये कोही पनि रात्रिकालीन अवस्थामा हवाईजहाजमा बसेर काठमाडौँभित्र छिर्नुभयो, दक्षिणतिरबाट छिर्नुभयो र यसो मुनतिर हेर्नुभयो भने जुन सहर उज्यालो छ त्यो ललितपुर महानगरपालिका हुनेछ। बस यति नै कुरा मैले यहाँहरू समक्ष निवेदन गरेँ। तसर्थ मैले चाहिँ पुनः पनि अनुरोध गर्न चाहन्छु कि किस्ट मेडिकल हस्पिटलसँग हामी सहकार्य गर्न तयार छौँ। यस्तो कुनै पनि प्रस्थान बिन्दुहरू छन् भने मैले थापा सरलाई चाहिँ विशेष अनुरोध गर्न चाहेँ, आउनुहोस् हामी चाहिँ छलफल गरौँ। फेरि अहिले चाहिँ अलिकति मैले हतार गर्न पनि चाहेँ, किनभनेदेखि अहिलेको समय भनेको बजेट मेकिङ टाइम हो। अहिले चाहिँ बजेट हामी तयार गर्ने समय हो। तसर्थ यहाँहरूको तर्फबाट त्यस्तो कुनै किसिमको प्रस्थान बिन्दुका प्रोजेक्टहरू छन् भने हामी त्यसमा चाहिँ सहकार्य गर्न हामी तयार छौँ भन्ने कुरा व्यक्त गर्दै आजको यस कार्यक्रममा अङ्गदान गर्नुहुने तपाईँहरू सबका सबलाई धेरै धेरै धन्यवाद। तपाईँले चाहिँ धेरै नै धर्म कमाउनु भयो, धेरै नै तपाईँले चाहिँ अमूल्य अमूल्य योगदान गर्नुभयो। अर्को कसैको जीवन बचाउने जस्तो ठुलो कुरा के हुनसक्छ र? तसर्थ यहाँहरूलाई धेरै धेरै धन्यवाद। You have done such a good job, congratulations भन्दै मैले मेरो मन्तव्य यहीँ टुङ्ग्याएँ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद, नमस्कार, जोजोला।